दुब्लाउने भनेको भोलि भन्छ, कान सुन्दैन।
के भने? के भने?
दुब्लाउने भनेको भने
ए
म त एकछिन त्यसो र मैले पनि चेस गरिदिएँ।
ल भेटेन ल त खानुपर्छ है, भुवा राख्ने होइन।
हो हो।
घर
म त बाँच्दैन झ्याउ पुसे धेरै नबाच्ने।
झन् त्यसो भन्ने मान्छे झन् धेरै बच्छ।
ठोकाउने
कहाँ खाएको ठोकाउनु भने त। आलु परोठा ओइ किरा यो बिचरा पसिना छैन होइन।
किरा आइरहेको
यो चाहिँ आलु परोठा है साथीहरू, यसरी बन्छ। बिचरा पसिना हेर।
यहाँ सबै
गोठोले
खा
दही हाल्ने भयो।
गइहाल्छ।
अब चाहिँ हामी आलु परोठा
मैले यहाँ यति धेरै पैसा बगाएको छ, यहाँ खाने एक
तेरो चिसो छ,
पैसा बगा छ
तेरो अर्कै चिसो छ।
पसिना।
पसिनाले पैसा साटेछ।
पसिना।
पानी
यो चाहिँ आलु परोठा है।
पानी त्यही थियो।
म त पानी खान आएको वाह।
जति मिठो रे खाँदैन फेरि खा।
त्यसलाई सम्झिनु।
यहाँ यसरी बनाउँछ है साथीहरू आलु परोठा चाहिँ।
बचपनको छोरछोरी यस्तो गर्नु हुँदैन अरे। तपाईँले यस्तो गरेर चुटुको चिमाउँछ नि, यस्तो बचपनको छोरछोरी त्यसरी होइन कि उयो चिमटी राखेको छ कि पिठोमा चुटुको चिमाट्नु हुँदैन अरे।
मोमो साथीहरू चाहिँ मोमो है, यो भेज मोमो बनाउनु मान्छे यस्तो गरेर यसरी बनाउँछ है मोमो चाहिँ।
मोमो हो त
मोमो नि आलु परोठा बनाउने तरिका। अनि यसरी बेलिने स्वाइँ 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 गरेर।
हेटौँडामा खान आउनु होला मेरो होटलमा।
एकैचोटि बिचमा फेरि आलु र त्यो मात्र मुछेर पकाएर।
परासा जस्तै आलु र पिठो एकै ठाउँमा पिठो र आलु एकै ठाउँमा
सब थोक पारेर फाल्दै त्यहाँ
त्यस्तै गर्ला।
मलाई सुरुमा के साथीहरू मलाई चाहिँ सुरुमा यो देख्दाखेरि अचम्म फुपूले इन्डियाबाट आएपछि पोहोर है परार है फुपू भन। अनि यसरी बनाएको, अनि यता उता यसको दुलो हेर्छु, अनि कतै ढोका देख्दैन यसको है, कसरी हालिहाल्यो क्या रोटी चाहिँ।
कसरी बनाएको बाउले
अनि यता हेर्दा पनि देख्दैन, उता हेर्दा पनि देख्दैन। अनि मैले चाहिँ सोचेको थिएँ कि दुईवटा रोटी बनाउने होला, पातलो पातलो, अनि बिचमा त्यो किमा जस्तो हालेर अनि टाल्ने होला भन्ने सोचेको थिएँ कि। लास्टमा त अर्कै तरिका रहेछ है साथीहरू।
हामीले त्यस्तै, मैले पनि त्यस्तै गरेर सिकेँ हो, टालेर सिकेँ।
म त सुरुमा त त्यही सोच्थेँ है, लास्टमा त यसरी किमा हालेर त्यसलाई मोलमाल पारेर बेल्ने रहेछ।
आउलीको नि हुन्छ, मुलाको नि हुन्छ, मेथीको त झन् ओहो
आएर फुपूले मुखबाटै
मेथी सागको झन्
मिठो हुन्छ।
मेथी साग त आफै लगाएर
अहिले एकछिनमा देखाउँछु ल।
जापानले भन्नुपर्छ, मुख मिठाई मिठाई बोल्छ हेर्नु मान्छे।
अब आलु परोठा अनि दहीसँग चट्ट खाने होइन त फुपू। मकैबारी दराम दराम गरेर आएको अघि। अब हामीले चाहिँ खानु सुरु हुन्न। यता यता बस्छ सरी हानिरहेछ। ल पुसे पुसे त कता बस्नु भएको त? ल
उसैलाई त नि बस्छ एकपल्ट।
अनि यहाँ चिसो
ल अब हामी चाहिँ यहाँ साथीहरू हामीले के भन्छ अरे आलु परोठा अनि दही सलाद यहाँ छ। यो चाहिँ तितो हुनुहुन्छ अरे, म त नखाने फुपू। यति त हुनुहुन्छ अरे फुपू, खानु नखाने।
खाइहेर नि, खाइहेर।
अहिले फेरि बाबुले चाहिँ उकाल्नु पऱ्यो भने। यहाँ चाहिँ साइरी
तितो निकोले खान्छ, तरकारी अलिक थोरै पकायो भयो भने।
बाबुले पुग्यो नि,
पुसाइ ल सुरु गरौँ। पुसे तातो तातो यस्तो गर्मी ठाउँमा।
ल बाबु ल,
उसै आफैले हेरौँ न
तातो छ, लास्टै तातो।
आमा ल साइरी आइज न, कता गयो, कता जानुभयो?
आउ साइरी।
आउनुहोस् छिटो, यहाँ चेस गरेर खाने।
खोइ तिम्रो चिसो खोइ त
ए भित्रै छ साइरी चिसो, त्यो मेरो चिसो सानो सानो गिलासमा।
टिसाहरू
छिटो कस्तो खानु मन लागिसक्यो यहाँ।
गिलास चिसो पानी। ए बुवाले खाँदैन
दही हो
साइरीले यहाँ मान्छेलाई दिने। एकैचोटा सबै मैले त अघि नै चोरी खाइसकेँ।
पर्दैन तितो
खानाले खाँदैन, कुखुरा मासु खाँदैन खाँदैन।
कुसैले कि
म त खान्न,
अन्त बाघ हो बाघ।
के अरे बाँधो छ धेरै, बाँधो छ धेरै, म त खान्न।
हजुर हो र, म त बाँच्दैन झ्याउ पुसे धेरै नबाच्ने।
झन् त्यसो भन्ने मान्छे झन् धेरै बच्छ।
हो
ल को दिदी
छिटो न सारी अब मेरो बेबी ओ डार्लिङको झऱ्यो।
बाबुजी ना पुगेर त्यसलाई के थाहा
अरे अब त मेरो काम सकियो, लाग्यो भने गोत्रो गोत्रो गर्नु गयो।
उभि उभि खाएर रहेको छ।
ल यहाँ साइड लगाइदियो।
यो मेरो गिलास हो।
आइज भन्छ बाबुलाई
पानी खाएको।
ल
रोटी खान आइज भन्छ त्यसलाई।
मैले माछा माइजू घर
ल ल
के अरे
छिटो काँक्रो रोटी चिसो दही
भाइ फेरि कस्तो मानिस भने फेरि
मैले खाइसकेँ भन्दै
चिकन।
के
यहाँ भ्लग बनाउन लागेको
त्यहाँ भ्लग बनाउनु क्या
के बनाउनु त
बनाउनु के बिचरा
युट्युबमा हालिँदा नि काले
मैले त खाएको त, अनि फेरि खाने?
अघि नै उठ्यो त्यो।
हो यसरी।
अब चाहिँ तँ कराईमा खा, कराईमा खा।
हजुर म त खाँदैन।
ल ल साइड
यसले हँसाउनु खुब जाने। यहाँ साइडीको
ल चेस गरौँ न पहिला। ल ल यो पहिला चेस।
अँ ल मैले त
बिउ छ लिएर आऊ त छोरो, बिउ छ लिएर आऊ त।
कुन चाहिँ बोतल टेस्ट गर।
दही कुन चाहिँ छोरी
ल ल यसलाई यो ल है, यो पहिला पानी चिसो फुपू चाहिँ कलकत्ता हामीले छुट्याइदिएको।
खोइ हाले खानु पर्छ।
ल चेस, ल चिसो चाहिँ
ल चेस
चेस चेस मैले पनि चेस गरिदिएँ।
चेस।
ल खानुपर्छ है, भुवा राख्ने होइन।
हो हो
घटपट खानुपर्छ त्यो।
पुसै चेस चेस।
के हो
अझ दही पनि ल ल सुरु गरिदिइहाल्ने के। ल दही ल ल फुपू
ए दही ठोकाउने, काँक्रो
कहाँ खाएको ठोकाउनु भने त। ल
सबै ठोकाउने।
चेस भन्नु न, न खाइहाल्नुपर्छ। ल ल ल ल
अब काँक्रो काँक्रो
काँक्रो त थुक्नुपर्छ होला है।
खोइ छैन होला।
होइन
फेरि परोठा होइन
अब परोठा ल।
यस्तो हो, यस्तो खाएको अनि
बाबा, काँक्रो खाने तितो नि तितो छैन।
गोर्खाको
पहिला
होइन नि, गोर्खाको त्यो शिर थापाको अनि त्यो अब बुढाबुढीको भ्लग बनाएर कस्तो हेर्दा
हजुर पुसै
उसैले काँक्रो खान्छ भने पहिल्यै तितो
भन्छ अनि पहिल्यै नराम्रो भन्छ है, अनि त्यसपछि कसले खानु त?
दिएर बल्ल हेर्नुपर्ने है। खाए
नभनिकन दिएर ऊ त्यहाँ ओखलिरहेछ अनि भन्नु पऱ्यो।
ल अब खाइसकेछ फेरि यो।
फेरि मान्छे भोक लाग्नु पर्ने भएछ।
ल अब यो अब चाहिँ सुरु गर्दैन।
ए मान्छे भ्लग
एउटा थाल ल्याएर बोजेले परोठा लग्दैन त।
ल फुपू ल ल ल ल ल ल ल भेटेन।
पेट दुखिरह, म त एकछिन त्यसो सुत्न लागेँ।
ल ल खाए ल साथीहरू।
पराठा धेरै भयो क्या, साइडले धेरै मिठो बनाएको थियो।
होइन। शिर थापाको पनि भ्लग एकदम मिठो छ, राम्रो छ, कम हँसाउँछ।
खा नपुगे अलि अस्ति भन्दा अलिक मिठो भयो है बाबु, नपुगे खा।
अझै अलिक खुर्सानी नपुग्यो कि
के अरे
कति हाल्यो खोर्सानी त
त्यो अलिक पिरो नभएको रहेछ कि खुर्सानी।
शिर थापाको चाहिँ भ्लग कस्तो भयो नि, मेरो सासु ससुरा भने मेरो आमा भन्ने यही हो भनेर चाहिँ मैले, किनभने सासु ससुरालाई मैले चाहिँ आफ्नो
धरिहाल्नु।
त्यही हो।
सासु ससुरा मैले मान्दिनँ, मेरो आमा बाबु नै मान्छु भनेर यस्तो त्यो भ्लग चाहिँ यस्तो रमाइलो भयो,
तिम्रो लाइफ हेर्ने हेर, तिम्रो लाइफ हेर्ने फुलसैको काम, सिरो थापाको हेर्ने काम चाहिँ
मेरो फ्यान चाहिँ साथीहरू यही नजिकै हुनुहुन्छ है। मेरो फ्यान पुसे बिग फ्यान भन्नु न।
एकदम बिफाइन हो म। हो
हेरे हेरे गर्छ,
जबरजस्ती हजुर।
होइन जर्सी होइन, एकदम ओके हो म त,
ए ल हाम्रो
हेर हेर गर्छ।
एकदम ओके हो
पुसे मेरो फ्यान चाहिँ यहाँ पुसे हुनुहुन्छ।
हाम्रो मान्छे होइन, हेर हेर भन्छ नि।
म त एकदम बिफाइन हो। अनि शिर थापाको त झन् ए बुढाबुढीहरू के अरे कहिले घाँस चरा देखाउँछ।
मैले काँक्रो एउटा खाइसकेको त थाहा नै छैन, तितो भएन कि अब।
ए तालमा विदेशी खाएको तालमा
दुईटा हालेको थियो, कतिखेर खायो भने थाहा छैन, तितो भयो
तितो पनि भएन, केही पनि थाहा भएन है।
अर्कालाई चाहिँ तितो, अर्कालाई चाहिँ तितो छ अरे होइन, तितो छ अरे, दुईटा हालेको थिएँ मैले।
खानु त बल्ल अब कस्तो हुन्छ, खायो अहिले पो बल्ल थाहा पाएको छ। आलु परोठा
बाबा रोटी
मलाई पो परोठा बेचेर राखेको के हो,
चारवटा हाल्दै अब खान्छ होला,
आमा कहाँ खान्छ त नि, के अरे माइजू घरमा खाएको म त।
खानै खाने हो। आउँछ ऊ मेरो बेला हो।
ए अब त
त्यो त फेरि बाटो लाग्यो त को
आँगन परदेशी अब त
यस्तो बोकेर हिँड्दै हिँड्दैन, मान्दैन दिदी। अस्तिको भन्दा मिठो भयो, टेस्टी भयो पराठा अस्तिको भन्दा।
परोठा।
ऊ धेरै भयो क्या, आलु धेरै भयो है, आलु मिठो भयो है।
तरकारी हालौँ न।
खाऊ न खाऊ तिमी,
अलिकता लिएर भयो नि त।
मजाले हाल्नु।
तरकारी जुसो बनाउँछ। पसिना आयो।
जुठो खायो त
एकचोटि खाऊ त।
कसले खाँदैछ जुठो?
अनि के अरे एउटा बाबु चाहिँ के अरे एउटा बाबु चाहिँ लमजुङ हो है, त्यो बाबु नि राम्रो गर्छ।
के पुछे? को होला?
त्यो अवसरलाई भने क्या,
हँ?
अवसरलाई भने होला हो।
छिटै हाल्न यहाँ।
उसँग भिडियो बनाउने अवसर तनहुँको
लिएर
त्यही त नि लमजुङको त नि, तनहुँ भने लमजुङ त नि।
होइन।
हालौँ कि नहालौँ?
ल होइन रे,
अँ अब
काकी
यो चाहिँ कुखुरा।
सिँगे बुढी बुढी सिँगे बुढी कहाँ कहाँ
काकी काकाले खान्छ है म सोधेँ काका
हो?
के गर्नु नानी खानामा त
मासु
आज एउटा कुखुरा सिँगै खाएर आएपछि त्यसलाई
के रे
कुखुरा सिँगै खाएर आएछु,
कुखुरा चाहिँ खाएर आएछ।
सिँगै खाएर आएछु त खान्न यो टुक्रो पारेको।
ए
के हालेर पकाएको कस्तो मिठो भएको रहेछ मासु।
मासु मिठो भएछ।
मलाई चाहिँ आफैले पकाएर पनि हुन्छ होला होइन।
ल साइडी थप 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 ल
थपुवा
नानीलाई अरू राखेन कस्तो एउटा
खाँदै अब मारिदिन्छ होइन, यत्रो हालेर मरिहाल्छ छ्या।
ल
है हिजो सुत्ने बेला कस्तो गाह्रो भयो आफूलाई
धेरै खायो नि
गाडी लागेर।
आज गाडी ल्याएको छैन नि त,
अस्ति भन्दा आलु परोठा त मिठो भएको आज त।
मिठो भएको छ पूजा।
आलु धेरै आउने
आमामा साथीहरू हेर्नु त कतिवटा यहाँ
लेग पिस त्यो लगाएँ म त।
लेग पिस लाग्यो। ए फुपूले लेग पिस रे।
छोरी दही पुग्दैन क्या तल, दुई प्याकेट मात्रै ल्याएछ
नपुगी ल्याउँछु नि अहिले।
खाइसकेपछि। तर मिठो भएको रोटी। बाबा अलि खाने हो रोटी?
ए बढी बढी हुन लाग्छ अब भए भोलि जग्गा जानुपर्छ।
खान्छ नि त नि। त्यही जान्छ नि। तिमी दौड लिने गएन एकपल्ट?
हो खै के के गर्नु गएको, घाँस पनि काटेर हो। ए कत्रो कत्रो मुढा लडाएर बोक्यो हो आमा।
यहाँ त त्यस्तै त नि, अझ दाउरा पाउँदैन मान्छे। त्यस्तो काट्ने चुकीले काटेर लिएर आउनु। छोरी रोटी थापा पुग्यो
अनि के अरे उहाँ त अनि जङ्गल पनि नजिकै अन्त
कता पुग्छ?
उता आफ्नो घरतिर
होइन?
ए अँ हामी त खासै जाँदैन जङ्गल,
बाबा घरतिर त अनि नजिक नि।
हाम्रो जङ्गल त्यति साह्रो जाँदैन दाउराको लागि।
बुढो दही खाने?
साह्रो रोटी खाए ए साँच्ची चिसो छ।
खाऊ है।
के अरे
दुब्लाउनु भनेको पुसै।
भोलि
दुब्लाउने भनेको भोलि भन्छ, कान सुन्दैन?
के भने के भने ए अब त अब खुसुले दुब्लाउने भन्दा भन्दै
दुब्लाउने भनेको भने तिमीलाई चाहिँ हुँदैन थियो
आयो
के भन्दा अब आत्माले मागेको कुरो खानु परेको के भन्दा
त्यही भन्दा भन्दा ढोकाबाट नछिर्नु भएछ आयो।
के अरे खुसबुले यही बेलामा हामीलाई पानी खाए पनि त्यत्तिकै ज्यान लाग्छ भनेको खुसबुले दिउँसै
है। साइड चेस
अब के भन्दा
चिसो
यहाँ चाहिँ साइड रोटी जानु।
के गर्ने अब त्यो
साइडमा
ओके के खा के खा अगाउनु भयो।
अब हाम्रो जापान नै नुन भातमा त दियो भने कति मिठो गरेर खान्छ सल्ल पसला एउटा सिधो फाल्दैन परेमा जस्तो सुत्यो पनि मजाले सुत्छ त परे।
एउटा सिधा फ्याल्दैन सानैदेखि सानैदेखि
ज्यान त्यस सन्तोकी भयो नि।
मनको सन्तुक हुनु पऱ्यो कि जे कुरो नि।
केही खाँदैन भने केही छैन रे। हाम्रो बिहान आलु भ्यान्डा पकाइदियो भातै खाएन। मैले खाजा पनि दिएन आनन्द। यो
तरकारी मन नपरेन।
मासै चाहिन्छ कि ड्राइभर गाडीमा हेरी खालि मासु
यो गाडीमा लाइन हिँडेपछि त यस्तै हो।
हामी गाडी लाइनमा नहिँड्ने पनि मनपर्छ फुपूको।
100 रुपियाँ भने मासु खालि मासु
मैले गाडीमा धेरै हिँड्नु भएर क्या पुसै मासु घरै मनपर्छ।
हाम्रो विकासले त के अरे हामी बुढाबुढी जस्तै फर्सी मुन्टा खाए पनि
ए खानु न के भन्छ
आधी खानु
उसलाई त त्यो मन पर्दैन।
मनिषा हुन्छ खानु ल, अलिअलि छ है, ओ मान्छे अलिअलि छ।
उ त्यो लिएर खानु। हजुर ल,
दुईवटा बोतल विदेशी र स्वदेशी
विदेशी र नेपाली सकाङ।
अलिअलि छ, हालेर खाऊ।
इन्डियामा कस्तो मर्ने मरे है, आमा पेन दुर्घटना भयो।
के शाहरुख खानको छोरा बाउ छोरी मऱ्यो भन्छ त त्यो पुग्ने आज उसमा प्लेन
न्युजमा त सुना छैन।
सुनाएर हजुर त।
फेरि बस्तीमा झरेको चाहिँ त्यो प्लेनको मान्छे मात्रै हो र बस्तीको मान्छे।
ओमा
अहमदाबाद क्या,
अहमदाबादमा रहेन त्यो,
अहमदाबादको बिल्डिङ हो घरमा।
हो
के अरे ऊ भने त गुजरातको स्कुल निरी भनिरहेको थियो त,
गुजरात होइन, अहमदाबाद हो।
अहमदाबाद हो।
गुजरातमा भने।
न अलि पानी थोरै राख,
ल बाबा दही खानु ल, मैले खाएन कि त।
सर्किने जुस र के खानु, तर मिठो लाग्छ।
नलौन बचाऊ।
उयो पानी
दही खानु त भाग्यमा हुनु पर्यो नि।
टाउको दुख्छ अलि धेरै खायो भने।
संसार चाहिँ खेलाउन जस्तो जस्तो लाग्यो।
त्यो बुढी कान्छी बुढी सुते सुत्यो भने
कसको?
दोकान त खुल्लै छ
ए कान्छी बुढी सुतेछ मलाई कसो बुढी कसो कान्छी बुढी भन्ने।
मान्छे बस्यो।
सुतिया जस्तो लाग्यो।
साथीहरू खाँदा खाँदा हात पनि पट्यो, मुख पनि पट्यो, पेट पनि ठुलो भयो। बाई बाई।
कोठी टक्कै
अब ल आजको लागि कस्तो भयो, मिठो है? अब बाई बाई। रोटीले हल्लाएर त्यसै बाई बाई फुपू, बाई बाई।
बाई। ओ जोडो हातले बाई बाई गर्नु नहुने हो।
हुन्छ ल बाई बाई साथीहरू, good night,
Good night.
bye bye.